जय गुरुदेवा गुरुदेवा श्रीला गुरुदेवा। जय नमो विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर श्री श्रीमद् His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Jagadguru Srila Prabhupada को जय। उपस्थित संपूर्ण वैष्णव भक्तवृंद को जय। श्रीमद् भागवतम अमूल्यम पुराण को जय। इस्कॉन गुरुवृंद को जय। जय निताई गौर प्रेमानंदे हरि हरि बोल। हरे कृष्ण। आजको यस प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण वैष्णवी भक्तवृन्दप्रति आजको यस सेवा दिनुभएकोमा हार्दिक कृतज्ञता र आभार प्रकट गर्दै सम्पूर्णलाई रुम लगायत फेसबुक र युट्युबबाट साथ दिनुहुने सम्पूर्ण वैष्णवजनलाई भगवान श्री श्री राधामोहन गोपालज्यू, श्री श्री निताई गौर सुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया, श्री शालिग्राम भगवान तुलसी आमा, षड गोस्वामी गुरु शिष्य परम्परा श्रील प्रभुपाद श्री गुरुदेवको तर्फबाट सुस्वागत र म व्यक्तिगत तर्फबाट हरे कृष्ण भन्न चाहन्छु। भगवान श्री श्री राधामोहन गोपालज्यूसँग विशेष प्रार्थना रहेको छ कि आजको यस श्लोकमा लिएका विषयवस्तुले पूर्ण रूपमा आजको यस श्लोकलाई न्याय प्रदान गरियोस् र यस श्लोकमा लिएका विषयवस्तु सम्पूर्ण हरिगुरु वैष्णवको मुखमण्डलबाट हुन प्रयास गर्दै यसमा केही सारपूर्ण तत्त्व लानु परेको खण्डमा उहाँकै श्रेय र केही त्रुटि भएमा मेरै अपूर्ण ज्ञान र अपूर्ण इन्द्रियबाट भएको हुनाले मलाई क्षमा दिई मलाई उचित निर्देशन एवं सुझाव दिनुहुन सम्पूर्ण वैष्णव भक्तवृन्दहरूप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्ध 4 अध्याय 8 श्लोक नम्बर 23 रहेको छ, जुन अध्यायको शीर्षक यहाँले सर्वविदितै छ, अर्थात् महाराज ध्रुवको घर त्याग र वन प्रस्थान भने आजको यस श्लोकको शीर्षक चाहिँ हामी भक्तवत्सल भगवान लिन्छौँ र विगतका केही दिन जस्तै आजको श्लोक पनि माता सुनीतिद्वारा भनिएको छ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नान्यं तथा पद्मपलाशलोचनात्
नान्यं तथा पद्मपलाशलोचनात्
दुःखच्छिदं ते मृगयामि कञ्चन।
दुःखाच्छिदं ते मृगयामि कञ्चन।
यो मृग्यते हस्तगृहीता पद्मया।
यो मृग्यते
गृहीता पद्मया। स्वीयेतरैरङ्ग विमृग्यामनाया।
स्वीयेतरैरङ्ग विमृग्यमानया।
भक्तहरू कृपया प्रयास गर्नुहोला।
नान्यं तत पद्मपलाशलोचनाद्
नान्यं तथा पद्मपलाशलोचनात्
दुःखच्छिदं ते मृगयामि कञ्चन।
दुःखच्छिदं ते मृगयामि कञ्चन।
यो मृग्यते हस्तगृहीता पद्मया।
यो मृग्यते हस्तगृहीता पद्मया।
श्रियेतरैरङ्ग विमृग्यमानया।
श्रियेतरैरङ्ग विमृग्यमानया।
नान्यं तत पद्मपलाशलोचनाद्
नान्यं तथा पद्मपलाशलोचनात्
दुःखच्छिदं ते मृगयामि कञ्चन।
दुःखच्छिदं ते मृगयामि कञ्चन।
यो मृग्यते हस्तगृहीत पद्मया।
यो मृग्यते हस्तगृहीता पद्मया।
श्रियेतरैरङ्ग विमृग्यमाणया।
धन्यवाद प्रभुजी मालजी। शब्द अर्थ अनुवाद तात्पर्य कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादद्वारा श्रील प्रभुपादको जय। शब्द अर्थ यस प्रकार रहेका छन्, सँगसँगै भन्नुहोला।
नान्यम अरू होइन, तत त्यसकारण पद्मपालसालोचनात्
नान्यं अरू होइन, तथा त्यसकारण पद्मपाललोचना
कमल जस्ता आँखा भएका भगवानबाट
कमल जस्ता आँखा भएका भगवानबाट
दुःख छिदम अरूको कष्ट घटाउन सक्ने
दुःखच्छिदं अरूको कष्ट घटाउन सक्ने
ते तिम्रो मृगयामी मैले खोजिरहेको छु
तिम्रो मृगयामि मैले खोजिरहेको छु कञ्चन अरू कोही या को मृग्यते खोज्दछन्।
कञ्चन अरू कोही यह को मृग्यते खोज्दछन् हस्तगृहीत पदया
हस्तगृहीत पद्मया
हातमा कमलको फूल धारण गर्ने
हातमा कमलको फूल धारण गर्ने श्रिया
श्रिया लक्ष्मी भाग्यकी देवी
लक्ष्मी भाग्यकी देवी इतिरही अरूहरूद्वारा अङ्गः
इतिरही अरूहरूद्वारा अङ्गः मेरो प्यारो छोरा
मेरो प्यारो छोरा
विमृगयामाणयः
मृगयामानया
जो पूजित हुनुहुन्छ।
जो पूजित हुनुहुन्छ।
अनुवाद यस प्रकार रहेको छ। फेरि म सँगसँगै भन्नुहोला, मेरो छोरा ध्रुव
मेरो छोरा ध्रुव
जहाँसम्म मेरो सन्दर्भ छ,
जहाँसम्म मेरो सन्दर्भ छ,
मैले कमल जस्ता आँखा भएका
मैले कमल जस्ता आँखा भएका
भगवान बाहेक तिम्रो कष्ट
भगवान बाहेक तिम्रो कष्ट
कम गर्ने अन्य कोही पाउन सकिन।
कम गर्ने अन्य कोही पाउन सकिन।
धेरै देवताहरू
धेरै देवताहरू
जस्तै ब्रह्माजी
जस्तै ब्रह्माजी
भाग्यकी देवीबाट आनन्द चाहनुहुन्छ,
भाग्यकी देवीबाट आनन्द चाहनुहुन्छ,
तर उनी लक्ष्मीजी आफै
तर उनी लक्ष्मीजी आफै
हातमा कमलको फूल लिएर
हातमा कमलको फुल लिएर
परम ईश्वरको सेवा गर्न
परमेश्वरको सेवा गर्न
सधैँ तत्पर रहनुहुन्छ।
सधैँ तत्पर रहनुहुन्छ।
तात्पर्य यस प्रकार रहेको छ, केवल श्रवण मात्रै गर्नुहोला। तात्पर्य सुनीतिले यहाँ भगवानबाट प्राप्त हुने वरदान र देवताहरूबाट प्राप्त हुने वरदान एउटै स्तरको हुँदैन भनेर स्पष्टसँग भन्नुभएको छ। मूर्ख व्यक्तिहरूले कुनै एउटाको सेवा गरे समान फल पाइन्छ, केही फरक पर्दैन भन्दछन्, र वास्तवमा त्यो सत्य होइन। भगवद्गीतामा भनिएको छ, देवताहरूबाट प्राप्त वरदान सबै क्षणिक हुन्छन्, ती अल्पज्ञानीहरूका लागि मात्र हुन्। अर्को शब्दमा भन्दा देवताहरू सबै भौतिकताले युक्त बद्ध आत्मा हुनुहुन्छ। हुन त उहाँहरू अति उच्च स्तरको पदमा स्थापित हुनुहुन्छ, तर पनि उहाँहरूको वरदान स्थायी हुँदैन। स्थायी वरदान आध्यात्मिक वरदान हुन्छ, किनभने आत्मा शाश्वत हो। भगवद्गीतामा भनिएको छ, जसको बुद्धि हराएको छ उसले मात्र देवताहरूको पूजा गर्दछ। त्यसकारण सुनीतिले आफ्नो छोरालाई देवताहरूको कृपा नचाहनु भनेर भन्नुभयो अनि आफ्नो दुःख कम गर्ने सोझै भगवान कहाँ जानु भन्नुभयो। भौतिक ऐश्वर्यहरू भगवानले आफ्नो विभिन्न शक्तिहरू र विशेष गरेर भाग्यकी देवीद्वारा नियन्त्रण गर्नुहुन्छ। त्यसकारण जुन व्यक्तिले भौतिक ऐश्वर्यबाट आनन्द लिन चाहन्छ ऊ भाग्यकी देवी पछि लाग्दछ। उच्च स्तरमा स्थापित देवताहरूले पनि महालक्ष्मीको पूजा गर्नुहुन्छ, तर उनी महालक्ष्मी स्वयं सबै भगवानसँग आनन्द प्राप्त गर्न चाहनुहुन्छ। त्यसकारण जसले परमेश्वरको पूजा गर्दछ उसले स्वतः महालक्ष्मीको आशीर्वाद प्राप्त गर्दछ। महाराज ध्रुवले यो उमेरमा पनि भौतिक ऐश्वर्य चाहनुभयो, त्यसैले उहाँकी आमाले सही सुझाव दिँदै भौतिक ऐश्वर्यका लागि पनि देवताहरूको होइन परम ईश्वरको नै पूजा गर भन्नुभयो। यद्यपि शुद्ध भक्तले ईश्वरबाट भौतिक प्रगतिको वरदान चाहँदैन, तर भगवद्गीतामा पवित्र व्यक्ति पनि भौतिक लाभका लागि भगवान कहाँ जान्छन् अनि ऊ पनि परमेश्वरको सङ्गतले गर्दा बिस्तारै पवित्र हुन्छ भनेर उल्लेख गरिएको छ। यसरी ऊ भौतिक इच्छाहरूबाट मुक्त हुन्छ र आध्यात्मिक जीवनको धरातलमा उक्लिन्छ। जबसम्म ऊ आध्यात्मिक धरातलमा उक्लिँदैन तबसम्म उसले पूर्ण रूपले सबै भौतिक सङ्क्रमणबाट मुक्त हुन सम्भव हुँदैन भनेको छ। ध्रुवकी आमा दूरदर्शी हुनुहुन्थ्यो, त्यसैले उहाँले आफ्नो छोरालाई अरूको होइन केवल परमेश्वर भगवानको उपासना गर्ने सुझाव दिनुभयो। भगवानलाई यहाँ कमलका आँखा भएका पद्म पलासा लोचना भनेर भनिएको छ। जब मानिस थाकेको हुन्छ, यदि उसले त्यस समयमा कमलको फुल देखेर तुरन्त उसको थकाइ समाप्त वा शून्य हुन्छ। त्यसरी नै यदि कुनै व्यक्ति दुखित छ र उसले आफ्नो उसले भगवानको कमल जस्ता अनुहारको दर्शन गरे उसका दुःख तुरन्त समाप्त हुन वा शून्य हुन्छन्। भगवानको र लक्ष्मीको हातमा लिएको कमलको फूल चिन्ह स्वरूप हुन्। लक्ष्मी र भगवान विष्णुका संयुक्त रूपले उपासना गर्ने उपासक निश्चय नै यस भौतिक जीवनमा पनि सबै प्रकारका ऐश्वर्यले परिपूर्ण हुन्छ। भगवानलाई कहिलेकाहीँ शिव विरिचिन्न नूतम भनिन्छ, जसको अर्थ शिवजी र ब्रह्माजीले पनि भगवान नारायणका चरण कमलमा सादर नमस्कार अर्पण गर्नुहुन्छ भन्ने हुन्छ। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशता। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्रद्धेय कृष्ण प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णव वैष्णवीको आशीर्वाद, कृपा र अनुमतिले आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई विस्तार गर्ने अनुमति चाहन्छु। भगवान श्री चैतन्य महाप्रभु जब चाहिँ उहाँ आफ्नो जीवनको अन्तिम समय चाहिँ जगन्नाथपुरीमा करिब 18 वर्ष रहनुभयो भनेको छ कि महाप्रभु गाम्भीर्यमा बस्नुहुन्थ्यो र गाम्भीर्यमा बस्दा महाप्रभुको दैनिक कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ भगवान श्री राधा मदन गोपालज्यूको नित्य लीलाको दिनरात अविरल श्रवण र त्यसमा पूर्ण रूपमा दिव्य उन्मादको अवस्थामा रहनुहुन्थ्यो। र हुन्थ्यो के भन्दाखेरि चाहिँ जब महाप्रभुले भगवानको कथाको श्रवण गर्नुहुन्थ्यो महाप्रभुमा विरह उत्पन्न हुन्थ्यो र त्यस विरहको ज्वालाग्निलाई चाहिँ शान्त पार्नका लागि रामानन्द राय र स्वरूप दामोदरले भगवानका कथा, कविता, नाटक लगायत प्रस्तुत गर्नुहुन्थ्यो। भनेको छ कि जस्तै जयदेव गोस्वामीद्वारा विरचित गीत गोविन्द हैन, त्यस्तै चण्डीदास र विद्यापतिद्वारा विरचित पदावली हैन, पदावली, त्यस्तै गरी रामानन्द रायले चाहिँ जगन्नाथ नाटक हैन, जगन्नाथ नाटक गर्नुहुन्थ्यो। त्यस्तै गरी चाहिँ भनेको छ श्रीमद् भागवतमको स्कन्ध 10 को चाहिँ गोपी गीत हैन, भ्रामर गीत लगायत वेणु गीत पनि उहाँले अविरल श्रवण गर्नुहुन्थ्यो। त्यस्तै गरी विप्लङ्ग ठाकुरको कृष्ण कर्णामृत हैन, कृष्णामृत प्रदीपा त्यस पुस्तकको पनि अविरल श्रवण गर्नुहुन्थ्यो। ब्रह्म संहिताको पनि श्रवण गर्नुहुन्थ्यो भने सँगसँगै महाप्रभुले श्रीमद् भागवतमको भक्तराज प्रहलाद र भक्तराज ध्रुवको पनि कथा अविरल श्रवण गर्नुहुन्थ्यो। तसर्थ यहाँ महाप्रभुले सिकाउनु भएको छ कि हामीले भगवानको भक्तको कथालाई कसरी चाहिँ हामीले श्रवण गर्नुपर्छ भनेर यही महाप्रभुको आदेशलाई आत्मसात गर्दै आज हामी श्रीमद् भागवतमको स्कन्ध 4 अध्याय 8 को श्लोक नम्बर 23 मा हामी केही चर्चा गर्ने प्रयास गर्दछौँ। चर्चा गर्नु पूर्व म थोरै यस कथाको चाहिँ यो जुन प्रसङ्ग कसरी चाहिँ यहाँसम्म आइपुग्यो भनेर म यसलाई बताउने प्रयास गर्दछु। अध्याय 7 को अन्तिमसम्म आउँदै गर्दा त्यहाँ भगवान शिव र उहाँकी पत्नी दक्षायनी कसरी चाहिँ अब आत्मदाह भयो र आत्मदाह भइसके पश्चात चाहिँ कसरी अर्को जीवनमा उहाँ चाहिँ हिमालयकी पुत्री भएर जन्मिनु भयो भनेर चाहिँ मैत्रेय मुनिले विदुरजीलाई अन्त्य गर्नुहुन्छ। त्यसपछि कथाको महात्म्यको बारेमा चर्चा हुन्छ भने अध्याय 8 को प्रथम नम्बर श्लोकदेखि चाहिँ मैत्रेय मुनिले विदुरजीलाई ब्रह्मदेवका पुत्रहरूको बारेमा चर्चा गर्नुहुन्छ। त्यहाँ चाहिँ ब्रह्मदेवको सन्तानको बारेमा चर्चा गर्दै सर्वप्रथम उहाँले चाहिँ भन्नुहुन्छ कि ब्रह्मदेवको सन्तान जस्तै चतुष्कुमार, नारायण, नारद होइन, ऋभु, त्यस्तै गरी चाहिँ ऋभु अनि अर्को को हुनुहुन्छ हंस, यति आदिले चाहिँ नैष्ठिक ब्रह्मचारी चाहिँ उहाँहरूले चाहिँ पालना गर्नुभयो भन्नुभएको छ। भने त्यसपछि ब्रह्मदेवको अधर्म नाम गरेको पुत्र र चाहिँ झुट नाम गरेको पुत्रवधुबाट चाहिँ विभिन्न हैन काम, क्रोध, लोभ, मोह, यातना, त्यस्तै गरी चाहिँ नरक लगायतका चाहिँ व्यक्तित्वहरूको पनि सृजना भयो भनेर चाहिँ यसरी ब्रह्मदेवको यी सन्तानसम्मको बारेमा चाहिँ प्रस्तुत गर्नुहुन्छ मैत्री मुनिले। त्यसपछि मैत्री मुनिले फेरि भन्नुहुन्छ, अब म चाहिँ हजुरलाई मनु महाराजको वंशावलीको बारेमा चर्चा गर्छु भन्नुहुन्छ, जो मनु महाराज चाहिँ भगवान श्री हरि श्री कृष्णको चाहिँ अंश विस्तारको स्वरूप हुनुहुन्छ। त्यसपछि त्यहाँ प्रसङ्ग आउँछ कि मनु महाराजको त अब दुई छोरा र तीन छोरी हुनुहुन्छ, जसमध्ये अब अकुति, देवहूति र प्रसूतिको त बारेमा हामीले विस्तृत अगाडिका अध्यायमा हामीले चर्चा गऱ्यौँ भने अब प्रियव्रत महाराज र महाराज उत्तानपादको बारेमा चर्चा सुरु हुन्छ। र किनकि प्रियव्रत महाराज स्वयं उहाँ ज्येष्ठ पुत्र हुनुहुन्थ्यो, तर किनभने फेरि यता उत्तानपाद महाराजको वंशमा महाराज ध्रुवको जन्म भएको कारणले गर्दा किन त भगवानको भक्तको चर्चा गरेर चाहिँ हामीले हाम्रो डिस्कसन्सलाई चाहिँ विस्तार नगरौँ त, विस्तार गरौँ त भनेर चाहिँ उहाँले ध्रुव महाराजको कथा प्रसङ्ग जोड्नुहुन्छ। त्यसपछि ध्रुव महाराजको कथा प्रसङ्ग त यहाँलाई थाहा नै छ, कसरी ध्रुव महाराज चाहिँ आमा सुनीतिको गर्भबाट उहाँको जन्म भइसके पश्चात आफ्नो बुबाको चाहिँ काखमा जान खोज्दा सुरुचिले चाहिँ उहाँलाई तिरस्कार गर्नुहुन्छ, कटुवचन लगाउनुहुन्छ। कटुवचन लगाइसके पश्चात उहाँ माता सुनीतिको सम्मुखमा पुग्नुहुन्छ र उहाँ रुनुहुन्छ, क्रन्दन गर्नुहुन्छ। त्यसपछि माता सुनीतिले ध्रुव महाराजलाई ध्रुव महाराजको वंशको गौरवशाली इतिहासको बारेमा भन्नुहुन्छ। गौरवशाली इतिहासको बारेमा भन्नुहुन्छ, योभन्दा करिब तिनदेखि चारवटा श्लोक अगाडि भन्नुहुन्छ। आमाले भन्नुहुन्छ ध्रुव महाराजलाई चाहिँ कि हे पुत्र, तिम्रो जिजु हजुरबा ब्रह्मदेव स्वयं स्वयम्भू हुनुहुन्थ्यो, हैन, स्वयं स्वयम्भू हुनुहुन्थ्यो। उहाँले भगवानबाट चाहिँ योग्यता प्राप्त गरेर उहाँले संसारलाई संरचना गर्नुभयो। यति मात्र होइन है पुत्र, तिम्रो हजुरबुवा मनु महाराज पनि श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले आफ्नो भक्तिको बलले, आफ्नो दानको बलले, हैन, आफ्नो यज्ञको बलले, हैन, उहाँले चाहिँ भगवान श्रीहरिलाई सन्तुष्ट पार्नुभयो। र सन्तुष्ट मात्रै होइन कि उहाँ यस भौतिक धरातलमा बस्दै गर्दा उहाँले आफ्नो जीवन पनि पूर्णता ल्याउनु भयो भने उहाँले शरीर त्याग गरिसके पश्चात भगवानको धाम पनि प्राप्त गर्नुभयो, जुन धाम स्वयं देवताहरूलाई पनि प्राप्त हुँदैन भनेर चाहिँ माताले यता ध्रुव महाराजलाई, हैन, हाम्रो भन्ने भाषामा मोटिभेसन दिँदै हुनुहुन्छ। भने 22 नम्बर श्लोकमा, हिजोको श्लोकमा र आजको श्लोकमा चाहिँ आमाले के भन्नुभएको छ त भन्दाखेरि, हे पुत्र, भगवान स्वयं भक्तवत्सल हुनुहुन्छ, हैन, भगवानले तिम्रो हरेक इच्छा आकांक्षा पुरा गरिदिनुहुन्छ। भगवानलाई प्राप्ति गरेर जीव यस भौतिक संसारको जन्म र मृत्युको चक्रबाट पार पाएका हुन्छन्। तसर्थ हे पुत्र, तिमीले आफ्नो हृदयमा भगवानलाई स्थापित गर। भगवानलाई स्थापित गरिसके पश्चात तिमी भक्तिमय सेवामा अगाडि बढ्नु र अविचलित भावले अगाडि बढ्नु भनेर चाहिँ सल्लाह दिनुभएको छ। भने आजको श्लोकमा चाहिँ महाराज ध्रुवलाई आमाले भन्नुभएको छ कि हे पुत्र, जहाँसम्म मेरो बुझाइ छ भगवान श्रीहरि कमलनयन हुनुहुन्छ र तिम्रो सम्पूर्ण दुःख कष्ट निवारण गरिदिनुहुन्छ। यति मात्र होइन हे पुत्र, विभिन्न देवी देवता जस्तै स्वयं ब्रह्मदेव जसले माता लक्ष्मीको उपासना गर्नुहुन्छ, स्वयं उहाँ माता लक्ष्मी जसले आफ्नो हातमा कमल लिएर हिँड्नुभएको हुन्छ, उहाँले भगवान श्रीहरिको चाहिँ सेवा गर्नुहुन्छ भने तिमीले पनि भगवानको सेवा गर्नु है भनेर चाहिँ प्रभुपादले अनुवादमा आमा सुनीतिको वचनलाई यसरी प्रश्न भएको छ। तात्पर्यमा प्रभुपादले आमा सुनीतिकै विचारलाई चाहिँ विवेचनात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। भन्नुभएको छ कि सर्वप्रथम यहाँ चाहिँ श्रील प्रभुपादले माता सुनीतिको विषयवस्तु लिँदा माता सुनीति एकदमै ज्ञानी हुनुहुन्थ्यो, उहाँ ज्ञानी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ देवता र भगवानको बिचको भिन्नता र फरक थाहा थियो, हैन। थाहा भएकै कारणले गर्दा माता सुनीतिले चाहिँ भक्तराज ध्रुवलाई तिमीले चाहिँ भगवानको उपासना गर भन्नुहुन्छ, हैन। किनकि भगवानबाट आउने फल अच्युत छ, हैन, शाश्वत छ भने देवताबाट आउने फल आफैमा नाशवान छ र अस्थायी पनि छ। भने मूर्ख मनुष्यहरूले के भन्ने गरेका हुन्छन् भने होइन, चाहे देवताको उपासना गर चाहे भगवानको उपासना गर, फल फल नै हो, फल प्राप्ति हुन्छ, हैन। हामीले प्रायः प्रभुपादको कोटमा पनि भन्ने गरिएको सुनेको हुन्छ, जतोमा ततोपत, हैन। वास्तवमा प्रभुजीले भन्ने गर्नुभएको हुन्छ भक्तहरूले पनि कि यदि काठमाडौँ जानेको लागि यदि काठमाडौँको गाडी चढेको खण्डमा हामी पर्वत त पुग्दैन, हुन त पृथ्वी गोलो छ, अन्तिममा हामी फर्केर त्यहीँ आउँला, तर व्यवहारिक ढङ्गले हेर्ने भने त्यो अनुचित छ। त्यस्तै गरी भगवान् श्रीहरिलाई नै यदि हामीले प्राप्त गर्नु छ भने किन हामी चाहिँ विभिन्न भगवान्का शाखा उपशाखामा हामी तल्लीन हुने? श्रीमद् भगवद्गीताको 7 अध्यायको 23 नम्बर श्लोकमा पनि भनेको छ हैन, अन्तवतु फलम तेषां तद्भवति अल्पमेधसं देवं देवो यजुवन्ति मद्भक्ति यन्ति मामपि भनेको छ कि मूर्ख व्यक्तित्वहरू वा अल्पज्ञानी व्यक्तित्वहरूले चाहिँ देवताहरूको शरण लिएका हुन्छन् र उनीहरूले देवताहरूबाट पाउने फल भनेको अस्थायी हुन्छ, नाशवान हुन्छ र अन्तिममा उनीहरूले देवताहरूको शरण लिएको कारणले गर्दाखेरि उनीहरू चाहिँ देवलोकमा पनि जाँदछन्। र जसले मेरो शरण लिएको छ ऊ मेरो तद्धाम परमममा, मेरो धाम फर्कनेछ भने भगवान्ले पनि यो चाहिँ लालमोहर लगाउनु भएको छ। भनेपछि वास्तवमा बुझ्नुपर्ने कुरो के रहेको छ भन्दाखेरि अब यही श्लोकको होइन, 7:23 श्लोककै तात्पर्यमा श्रील प्रभुपादले पनि भन्नुभएको छ कि देवताहरू भनेको चाहिँ भगवान् श्रीहरि श्रीकृष्णको विश्वरूपको शरीरका अङ्गहरू हुनुहुन्छ होइन। जस्तो शरीरको अङ्गहरूको लागि पूर्ति शक्ति तब प्राप्ति हुन्छ जब मुखबाट भोजन लिएर पेटमा गई पाचन प्रणालीले विभिन्न अङ्गमा उपअङ्गमा शक्ति सञ्चय गर्दछ। तर यहाँ चाहिँ के भइदिएको छ भन्दाखेरि जनमानसले चाहिँ देवताहरूलाई उपासना गर्नुहुन्छ र भगवान्बाट प्राप्त हुने फलको आकाङ्क्षा गर्नुहुन्छ र भगवान्बाट प्राप्त हुने फलको आकाङ्क्षा गर्नु उहाँहरूको गलत हो। किनभने प्रभुपादले तात्पर्यमा त्यहाँ के भन्नुभएको छ भने उनीहरू मूर्ख छन्। उनीहरू किन मूर्ख छन् भन्दाखेरि चाहिँ भगवान्लाई पुज्नुको साटो उनीहरूले चाहिँ देवताहरूलाई पुजेका छन्, जसद्वारा उनीहरूले पाएका फल आफैमा अस्थायी छ होइन। यति मात्रै होइन, स्वयं भगवद्गीताको अध्याय 9 को श्लोक नम्बर 21 मा होला सायद, त्यहाँ पनि भनेको छ होइन, यतं भुक्त्वा स्वर्गलोकं विशालं छिन्यं पुण्यं मृतलोकं विशान्ति एवं त्रय धर्मनुप्रपन्न गतगतां काम काम लभन्ते। अर्थात् यो पुण्य होइन, यो पुण्य जुन कमाइएको छ र विभिन्न देवताको लोकमा गइन्छ, देवलोकमा गइसके पश्चात पुण्यको समाप्ति भइसके पश्चात जीव फेरि यस भौतिक धरातलमा फर्कनु पर्दछ। भनेपछि यत्रो दुःख गरेर कष्ट गरेर होइन देवताको उपासना गरेर यदि फेरि यस धरातलमा फर्किनु पर्ने छ भने किन त्यही मेहनत भगवान् श्री हरिले नलगाउने त? तसर्थ यहाँ प्रभुपादले के पनि भनेको छ भने देवताहरू भनेका चाहिँ उहाँहरू चाहिँ मनुष्यभन्दा श्रेष्ठ जीव हुनुहुन्छ, तर उहाँहरू पनि भौतिकतामा ग्रसित हुनुहुन्छ। यस्ता विभिन्न अनेकौँ चाहिँ प्रमाणहरू छन्, हामी कथाहरू पनि श्रवण गरेको छ जहाँ देवताहरू पनि स्वयं भौतिकतामा ग्रसित हुनुहुन्छ। तर यदि शुद्ध आध्यात्मिक चेतना स्थापित गर्नु छ भने भगवत स्मृति हुनुपर्छ, भगवान्लाई चाहिँ पुज्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ होइन। अब देवताहरूको फल पनि आफैमा नाशवान हुन्छ होइन। अब देवताहरूको फल जस्तै अब हामीले भागवतमकै विभिन्न प्रसङ्गमा देख्छौँ, जस्तो हिरण्यकश्यप, हिरण्याक्ष होइन, रावण, कुम्भकर्ण, उहाँहरूले पनि ब्रह्मदेवबाट कृपा त प्राप्त गर्नुभयो, अमरत्व सरहको चाहिँ शक्ति त पाउनुभयो, तर अन्तिममा होइन भगवान आइसके पश्चात उहाँहरूको शक्तिले कुनै पनि चाहिँ स्थान पाउँदैन होइन। राखे कृष्ण मारे के, मारे कृष्ण राखे के। जब भगवान्ले बचाउन चाहनुहुन्छ कसैले मार्न सक्दैन, जब भगवान्ले मार्न चाहनुहुन्छ कसैले बचाउन सक्दैन। तसर्थ भगवान्लाई चाहिँ सेवा गर्नु, पुज्नु भनेको चाहिँ बुद्धिमत्ताको एउटा चिन्ह हो भनेर पनि श्रील प्रभुपादले बारम्बार भन्नुभएको छ। अनि त्यस्तै गरी तात्पर्यमा अर्को पनि विशेष कुरा गर्नुभएको छ यहाँ प्रभुपादले। यहाँ भनेको छ कि यस भौतिक संसारमा जति पनि ऐश्वर्यहरू छन् अनि ती सम्पूर्ण ऐश्वर्यहरू भनेको चाहिँ माता लक्ष्मीको विस्तार हो, वा नट विस्तार, माता लक्ष्मीको नियन्त्रणमा रहन्छ, माता लक्ष्मीको नियन्त्रणमा रहन्छ। र माता लक्ष्मीलाई हरेक जीवले पुज्नको लागि तछाड मछाड गरिरहेको छ। यहाँ मात्रै होइन कि स्वयं ब्रह्मदेव होइन, स्वयं ब्रह्मदेव पनि माता लक्ष्मीलाई पुज्नको लागि तछाड मछाड गर्नुभएको छ भने उहाँ माता लक्ष्मीले कसको सेवा गर्नुहुन्छ? श्री भगवान श्री हरिको सेवा गर्नुभएको छ। श्रीमद् भागवतमको स्कन्ध 10 को अध्याय 31 को श्लोक नम्बर 1 मा गोपी गीतको पहिलो श्लोकमा गोपीहरू भन्नुहुन्छ, जयति ते दिखं जन्मना व्रजा श्रयत इन्दिरा शाश्वतात्र हि दैत्य दृश्यता दीक्षुतावकाश त्वयि दृष्टावास त्वं विचिन्वते। त्यहाँ भन्नुभएको छ गोपीहरूले, हे कृष्ण, हे प्रिय, तिमी जब यस ब्रजधाममा आयौ नि, ब्रजधामको महिमा बढेर गयो र यति मात्र होइन, हे कृष्ण, जो इन्दिरा हुनुहुन्छ, जो लक्ष्मी हुनुहुन्छ, उहाँले आफ्नो धरधामलाई छोडेर यस ब्रजमा निवास गर्नुभएको छ भनेर स्वयं गोपीहरूले पनि यो प्रमाण दिनुभएको छ। भनेपछि हामीले देख्न सकियो कि गोपीहरूको प्रार्थनामा प्रष्ट रूपमा प्रमाण छ कि भगवान श्रीहरिको सेवाको लागि माता लक्ष्मी उपस्थित हुनुहुन्छ। र प्रभुपादले तात्पर्य पनि है, यहाँ प्रभुपादले तात्पर्य पनि अन्तिममा भन्नुभएको छ, शिव विरञ्ची नूतनम, अर्थात् भगवान श्रीहरिको सेवा गर्नको लागि ब्रह्मदेव हैन, नारद मुनि, त्यस्तै गरी चाहिँ शिवजी हैन, सबैजना हामीले चाहिँ सन्ध्या आरतीमा पनि हामीले चाहिँ त्यो प्रार्थना सुनिन्छ नि हैन, भगवान श्रीहरि श्री महाप्रभुलाई चाहिँ आरती भइरहेको छ ब्रह्मदेवबाट र सम्पूर्ण देवताहरूले चाहिँ आफ्नो सेवा गर्नुभएको छ। भनेपछि हाम्रो झुकाव भनेको चाहिँ भगवानको प्रेमप्रति हुनुपर्छ भनेर चाहिँ हामीले बुझ्न सकियो। तसर्थ यहाँ माता सुनीतिले चाहिँ यहाँ बारम्बार स्ट्रेस दिनुभएको छ कि हे पुत्र, तिमीले चाहिँ भक्तवत्सल भगवानको शरण लियो भनेर। तसर्थ हाम्रो जीवनको एकमात्र केन्द्र भनेको चाहिँ भक्तवत्सल भगवानको शरणमा पर्नुपर्दछ। यही नै हाम्रो लागि एकमात्र आधार हो होइन। र यहाँ अर्को के पनि श्लोक मसँग एउटा कथा थियो, तर समयको पाबन्दीले गर्दा म कथालाई चाहिँ अहिले भन्न सकिनँ। म यही अनुच्छेदकै विशेषताको बारेमा म चर्चा गर्छु। यहाँ अर्को के पनि कुरा गर्नुभएको छ भन्दाखेरि व्यक्तिहरू चाहिँ विभिन्न भौतिकताको इच्छाले उनीहरू चाहिँ ग्रस्त हुन्छन् र भौतिकताको इच्छाले ग्रस्त भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू देवताको वा भगवानको पूजा गर्ने गर्दछन्। र यदि उनीहरूले चाहिँ भगवान्कै भनौँ न अब संयोगवश र संयोगवश त केही पनि हुँदैन, कृपा र आशीर्वाद र पूर्वकर्मको फलले नै जीवले चाहिँ भगवानको उपासना गर्ने हो। र त्यही भौतिक फलको लागि नै यदि जीवले चाहिँ भगवानको चाहिँ शरणमा गएको खण्डमा पनि जीवले बिस्तारै क्रमिक रूपमा त्यस भौतिक इच्छाबाट ऊ चाहिँ पूर्ण रूपमा निवृत्त हुन्छ भनेर पनि भनिएको छ होइन। अन्तकाले अन्तवतु फलम तेषम तद्भवति अवमेदिशम देवम देवो यजयन्ति मद्भक्ति यन्ति मामपि होइन। चाहे मुक्तिको लागि होस्, चाहे चाहिँ भौतिक कर्म भौतिक लाभको लागि होस्, जीवले भगवानको शरणमा ऊ पुगेको खण्डमा उसले पूर्ण रूपमा भगवानको कृपा प्राप्त गर्दछ। तसर्थ हामीले हाम्रो जीवनको एकमात्र आधार भनेकै कसरी हुन्छ होइन, येन केन प्रकारेण मन सर्व निवेशयेत होइन। कसरी हुन्छ आफ्नो मनलाई, आफ्नो चेतनालाई, आफ्नो तनलाई, आफ्नो वचनलाई, आफ्नो कर्मलाई भगवानको सेवामा लगाउन सकेमा प्रत्येक वस्तुको सार्थकता हुन्छ हैन। हाम्रो जीव, हाम्रो शरीरको अङ्गको सार्थकता तब मात्र हुन्छ जब हामीले भगवानको सेवा गर्दछौँ। ऋषिकेनम ऋषिकेश सेवनम भक्तिर उच्यते हैन। कृष्ण तुष्टे जगत तुष्टम, अर्थात् शरीरको अङ्गलाई भगवानको सेवामा लगाउनु र जब शरीरको अङ्गलाई भगवानको सेवामा लगाइन्छ शरीर पनि, शरीरको अङ्गको पनि शुद्धिकरण हुन्छ भने भगवान पनि सन्तुष्ट हुनुहुन्छ। र जब भगवान सन्तुष्ट हुनुहुन्छ हैन, तस्मात् सङ्कीर्तन विष्णु जगत मङ्गलम अवासम महात्म इति कौरव्य विद्धि ऐकान्तिका निष्कृतम। अर्थात् जब भगवान श्रीहरिको भजन र भगवान श्रीहरिको सेवा गरिन्छ सारा जगत सन्तुष्ट हुन्छ, तृप्त हुन्छ। यति भन्दै आजको श्रीमद् भागवतम कक्षालाई म यहीँ यति गर्न चाहन्छु। यसमा केही प्रश्न भएको खण्डमा मलाई सोध्न सक्नुहुनेछ, अन्यथा श्रीमद् भागवतम अमूल्य पुराणको जय, स्वामी श्रील प्रभुपादको जय, जय निताई गौर प्रेमानन्दे हरि हरि बोल। प्लिज प्रभुजी। कथा चाहिँ प्रभुजी भक्तवत्सल भगवानको विशेषता सम्बन्धी हो। कथाको निचोड चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम कथाको निचोडै भन्दैछु म होइन। हामीले चाहिँ जस्तो भगवानको विशेषता नै छ कि भगवानले चाहिँ न कुनै जात हेर्नुहुन्छ, न कुनै वर्ण हेर्नुहुन्छ, न कुनै चाहिँ जेन्डर हेर्नुहुन्छ, न कुनै आश्रम हेर्नुहुन्छ होइन। भगवानलाई त केवल व्यक्तिको हृदयको केवल त्यो जुन शुद्धता मात्रै हेर्नुहुन्छ कि। यो कथामा के हुन्छ त भन्दाखेरि चाहिँ एक वेश्या हुन्छन् दक्षिण भारतमा, उसले आफ्नो वेश्या प्रवृत्तिद्वारा चाहिँ उसले धनार्जन गरेकी हुन्छन्, तर उसको धन चाहिँ भगवानको सेवामा लगाउने उसको चाहना भएको हुन्छ। र भगवानको सेवामा चाहना कसरी भएको हुन्छ भन्दाखेरि त्यो पनि सन्त महात्माहरूले चाहिँ त्यो पनि लामो कथा छ, म अन्तिममा यसको समग्र भन्छु।
उहाँको सन्त महात्माले भन्नुभएको छ कि यदि तिमी चाहिँ शुद्ध हुन चाहन्छौ भने तिमीले चाहिँ आफ्नो सम्पूर्ण धन दौलत चाहिँ भगवान् श्री रङ्गनाथको मुकुटको लागि चाहिँ तिमीले चाहिँ बनाऊ भन्नुहुन्छ कि। मुकुटको लागि, रङ्गनाथको मुकुटको लागि बनाउन, रङ्गनाथको मुकुट बन्छ होइन, 50 दिन लगाएर रङ्गनाथको मुकुट बन्छ। अनि ती देवता सरी ती महात्माले के भन्नुभएको हुन्छ भन्दाखेरि तिमीले चाहिँ तिमीले हे देवी, तिमीले चाहिँ यो मुकुट तिमीले स्वयं आफैले नै गएर भगवान् रङ्गनाथले लगाइदेऊ भन्नुहुन्छ कि। अब किनकि अब उसको तन त आफैमा अशुद्ध छ होइन, उसको तन त आफैमा अशुद्ध छ, तर उसको हृदय शुद्ध भइसक्यो। अनि रङ्गनाथ मन्दिरका पुजारीहरूले होइन यो त कहाँ यो वेदको नियम विपरीत भयो, कहाँ अब वैश्यलाई चाहिँ भगवान् रङ्गनाथको चाहिँ मूर्ति लगा के भगवान् रङ्गनाथलाई चाहिँ यो जुन मुकुट लगाइदिने यो त हुन सक्दैन भन्नुहुन्छ। अनि अब किनकि ती सन्त महात्मा जसले यो आदेश दिनुभएको थियो उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्थ्यो होइन, उनले लगाउनु दिनुपर्छ भन्नुहुन्छ। पछि लतनी त्यस वेश्याले चाहिँ त्यस उसमा होइन त्यो मुकुट लिएर चाहिँ भगवान् रङ्गनाथ मन्दिरको प्रवेशद्वारमा प्रवेश मात्र गरेर लगाउनु भएको थियो। ती अब देवी भनौँ अहिले, ती देवीको रजस्वला हुन्छ कि होइन। अब रजस्वला भइसके पश्चात मन्दिरमा जान पाइँदैन। अब उहाँ चाहिँ होइन म जान सक्दिनँ, म अपवित्र भएँ भनेर उहाँ चाहिँ बाहिर निस्कनुहुन्छ, बाहिर फस्किनुहुन्छ, बाहिर हुनुहुन्छ। तर ती महात्माहरूले किन ए पुत्री त किन नगई कि हिँड्न हामीसँग भगवान्लाई चाहिँ अर्पण गर भन्दाखेरि चाहिँ होइन महात्माज्यू म अपवित्र भइसकेँ, म गर्न मिल्दैन भन्नुहुन्छ। अब विभिन्न कहानी छन्, कथा छन्। पछि ती महात्मा जानुहुन्छ र भगवान्लाई गएर चाहिँ ल भगवान् हजुरको भक्तले चाहिँ हजुरलाई यो उस लिएर आएकी छ, यो मुकुट लिएर आएकी छ, हजुरले के प्रकार यो मुकुट स्वीकार गर्नुहोस् भन्दा म भगवान्ले मुकुटै लगाइदिनुहुन्न कि। पछि अल्टर बन्द गरिन्छ र भगवान्सँग ती महात्माको वार्तालाप हुन्छ र भगवान्ले भन्नुहुन्छ कि हे महात्मा, जसले यो मुकुट बनाएको छ नि म उसकै हातबाट लाउन चाहन्छु भन्नुहुन्छ। पछि होइन, पछि चाहिँ ती महात्मा बाहिर जानुहुन्छ, महात्मा बाहिर गएर अनि ती चाहिँ स्त्रीलाई भन्नुहुन्छ। पछि त्यो स्त्री आइसके पश्चात मात्र भगवान्ले चाहिँ मुकुट चाहिँ धारण गर्नुभएको छ। र पछि भनेको छ कि ती जुन देवी हुनुहुन्छ होइन, त्यो देवीले चाहिँ त्यो भगवान्ले मुकुट धारण गरिसकेपछि उहाँ त हुन त आफैमा पहिला शुद्ध भइसक्नु भएको थियो। पछि केही समय पश्चात उहाँ चाहिँ भगवान्को नित्यलीलामा उहाँ चाहिँ अन्तर्ध्यान हुन्छ भनेर पनि भनेको छ। तसर्थ हाम्रो यस कथाको मुख्य आशय र मुख्य निचोड भनेको चाहिँ तनको शुद्धता चाहिन्छ नै, तर तनको शुद्धतालाई पनि हृदयको शुद्धताले चाहिँ सुपरसिड गर्छ। तर यही भन्दै गर्दाखेरि हामीले आफ्नो समाजमा हाम्रो चाहिँ हाम्रो आचरणमा हाम्रो पद्धतिमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भनेको होइन, तर शास्त्रको नियम निचोड र शास्त्रको नियम, शास्त्रको जति पनि आचरण छन् ती व्यक्तिलाई चाहिँ वैष्णव पद्धतिमा ल्याउनको लागि सहयोग पुग्दछ। तसर्थ हामीले बुझ्नुपर्ने कुरो यही रहेको छ कि भगवान चाहिँ भक्तवत्सल हुनुहुन्छ, भगवान कृपाको महासागर हुनुहुन्छ। हरे कृष्ण।
हरे राम हरे नामैव केवलं कलौ नास्त्यैव न।